नमस्कार, हाम्रो बङ्गलाचुलीको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। बङ्गलाचुली गाउँपालिका सङ्घको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम हाम्रो बङ्गलाचुली तपाईँ मासिक रूपमा एनटिभी कोहलपुरबाट हेर्न सक्नुहुन्छ। यो कार्यक्रममा हामीले बङ्गलाचुली गाउँपालिकाले पालिकालाई समृद्ध बनाउनका लागि गरिरहेका प्रयासहरूलाई कार्यक्रममा प्रमुख विषयवस्तुका रूपमा प्रस्तुत गर्ने गर्दछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। बङ्गलाचुली गाउँपालिकाले आगामी आर्थिक वर्ष 2078-79 का लागि असार 5 गते नवौं नगर सभामा नीति तथा कार्यक्रम पेश गरी पारित गरेको छ भने असार 10 गते वार्षिक बजेट तथा कार्यक्रम नगरसभामा पेश गरी पारित गरेको छ। वार्षिक बजेटसँगै गाउँपालिकाले आर्थिक विधेयक र विनियोजन विधेयक पनि छलफलपछि पारित गरेको छ। नवौं गाउँसभामा गाउँपालिकाका अध्यक्ष भक्तबहादुर ओलीले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम छलफलपछि पारित गरिएको हो।
बङ्गलाचुली गाउँपालिकामा दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्दै सामाजिक आर्थिक न्यायसहितको विकासका लागि शिक्षा, स्वास्थ्य र सुरक्षित आवासमा लगानी समृद्ध बङ्गलाचुलीको बिहानी भन्ने मूल लक्ष्य लिई आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। कोभिड-19 को महामारी न्यूनीकरण, रोकथाम, नियन्त्रण र उपचारको उचित व्यवस्था गर्दै आवश्यक औषधि एवं औषधिजन्य सामग्रीको सहज आपूर्ति तथा उपलब्धता मार्फत नागरिकको जीवन रक्षालाई उच्च प्राथमिकता दिइनेछ। कोभिड-19 नियन्त्रण तथा उपचारका लागि आवश्यक पर्ने isolation, oxygen cylinder, oxygen concentrator लगायत अत्यावश्यक स्वास्थ्य उपकरण, औषधि तथा औषधिजन्य सामग्रीको सहज आपूर्ति र उपलब्धता सुनिश्चित गरिनेछ। बङ्गलाचुली गाउँपालिका सबै जनतालाई कोभिड-19 विरुद्धको खोप लगाउने व्यवस्था गर्न आवश्यक पहल गरिनेछ। कोभिड विशेष अस्थायी अस्पताल भर्ना भएका कोरोना सङ्क्रमितहरूको लागि निशुल्क उपचार र पोसिलो आहार सम्बन्धित अस्पतालबाट उपलब्ध हुने व्यवस्था गरिनेछ। सङ्क्रमितको मनोबल उच्च राखी रोग प्रतिरोधात्मक क्षमता बढाउन मनोपरामर्शका साथै योगको समेत व्यवस्था मिलाइनेछ। कोभिड महामारी नियन्त्रण एवं विपद व्यवस्थापनका कार्यहरूमा सहयोग तथा सहकार्य गर्ने गरी स्वयंसेवकहरू परिचालन गरिनेछ। कोभिड महामारी नियन्त्रणका लागि स्वास्थ्य सेवातर्फ थप जनशक्ति र पूर्वाधारको व्यवस्था गरिनेछ। कोभिड उपचारमा संलग्न स्वास्थ्यकर्मी र राष्ट्रसेवक कर्मचारीलाई जोखिम भत्ता उपलब्ध गराइनेछ। महामारी नियन्त्रणका लागि गरिएका बन्दाबन्दी र निषेधाज्ञाबाट प्रभावितलाई जीविकोपार्जन तथा आयमूलक प्रकृतिका कार्यक्रमहरूमा आबद्ध गरिनेछ। कोभिड-19 रोकथाम, उपचार तथा प्रतिकार्य व्यवस्थापन कोषको निरन्तरता दिइनेछ। सभाध्यक्ष महोदय, जनताको आधारभूत मौलिक हकको रूपमा रहेको स्वास्थ्य सेवालाई सर्वसुलभ तथा गुणस्तरीय बनाई सबैको सहज पहुँच सुनिश्चित गरिनेछ। अल्जाइमर, क्यान्सर, पर्किन्सन, सिकलेस, एनिमिया, मुटु, मृगौला, रिकेट्स, अटिम जस्ता दीर्घ रोगबाट पीडित बिरामीको उपचारमा सहयोग गर्न उपचार सहायता कार्यक्रम सञ्चालन गरिनेछ। बङ्गलाचुली अस्पताललाई विशेषज्ञ सहितको सेवा प्रवाह गर्ने अस्पतालको रूपमा विकास गर्न अस्पतालको क्षमता अभिवृद्धि गरी फार्मेसी सञ्चालनमा ल्याइनेछ र अत्यावश्यक थप पूर्वाधारको विकास तथा सुदृढीकरण गरिनेछ। घुम्ती स्वास्थ्य तथा प्रयोगशाला शिविर मार्फत स्वास्थ्य सङ्कट देखिएका दुर्गम स्थानहरूमा तत्काल स्वास्थ्य सेवा पुर्याइनेछ। स्थापना भएका सबै स्वास्थ्य संस्थाहरूमा क्रमशः प्रयोगशाला सेवा सुचारू गरिनेछ। हाँसीपुर आयुर्वेद अस्पतालको भवन निर्माण गरी वैकल्पिक चिकित्सा पद्धतिको विकास र विस्तार गरिनेछ। मातृ शिशु स्वास्थ्यमा सुधारका लागि किशोरी गर्भावस्था र सुत्केरी स्वास्थ्य सचेतना तथा बहुक्षेत्रीय पोषण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। एक घर दुई फलफुलको अवधारणा अनुरूप प्रत्येक घरमा फलफुलका बिरुवा रोप्ने कार्यलाई निरन्तरता दिइनेछ। सबै बर्थिङ सेन्टरलाई स्रोत साधनसहित व्यवस्थित गरिनेछ। जोखिममा रहेका गर्भवती तथा सुत्केरीको जीवन रक्षार्थ आएको उपाध्यक्ष पोषण कार्यक्रमलाई निरन्तरता दिइनेछ। पूर्ण सरसफाई अभियानलाई निरन्तरता दिइनेछ। दूर दराजमा रही स्वस्थ उपचारमा उल्लेख्य योगदान गरे बापत सम्पूर्ण महिला स्वयंसेविकाहरूलाई प्राप्त हुँदै आएको सुविधामा वृद्धि गरिनेछ। सभाध्यक्ष महोदय, स्थानीय ज्ञान, सिप, स्रोत साधन तथा परम्परागत एवं प्रवर्धन गरी युवालाई उत्पादनशील क्षेत्रमा परिचालन गर्ने नीति लिइनेछ। स्थानीय स्तरमै न्यूनतम रोजगारी एवं जीविकोपार्जनका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम, मुख्यमन्त्री रोजगार कार्यक्रम तथा अध्यक्ष युवा कृषि रोजगार कार्यक्रमलाई निरन्तरता दिइनेछ। परम्परागत सिप, हस्तकला र प्रविधिलाई प्रवर्धन गरी युवालाई रोजगारीको अवसर सिर्जना गर्न सिपसँगै सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि मागमा आधारित उद्यमशीलता तथा सिप विकास तालिम, पुँजी, प्रविधि र बजारीकरणमा सहयोगको व्यवस्था मिलाइनेछ। निर्यातमूलक उद्योग तथा व्यवसायहरूको स्थापना, विकास, विस्तार, प्रवर्धन तथा रोजगारी सिर्जना गर्दै आत्मनिर्भर एवं दिगो स्थानीय आर्थिक विकास गर्ने नीति अवलम्बन गरिनेछ। एक स्थानीय तह एक उत्पादन कार्यक्रमलाई निरन्तरता दिइनेछ। यसका लागि सम्भाव्यता तथा वातावरणीय अध्ययन गरी विस्तृत परियोजना प्रतिवेदनसहित उद्योग ग्रामको अवधारणा अगाडि बढाइनेछ। युवा तथा लक्षित वर्गलाई स्वदेशमै रोजगारी बनाउन होमस्टे सञ्चालन, औद्योगिक जनशक्ति विकास एवं उद्योग स्थापना गर्न प्रोत्साहन गरिनेछ। बङ्गलाचुली जडीबुटी, अल्लो, लोक्ता, बाबियो, केतुकी, टिमुर, दालचिनी, सुगन्ध कोकिला, समायो र गडिरे आदि जस्ता स्थानीय कच्चा पदार्थको विकास तथा प्रवर्धनको लागि सार्वजनिक निजी साझेदारीमा विकास गरिनेछ। स्थानीय कच्चा पदार्थ प्रयोग गरी सञ्चालन गरिने नवप्रवर्धन एवं सृजनशील उद्यमशीलतालाई प्रोत्साहन गर्न लघु उद्यम विकास कार्यक्रम मार्फत नयाँ उद्यमी सिर्जना र सिर्जित उद्यमीहरूको स्तरोन्नतिसँगै आवश्यक सिप तथा वस्तुगत सहायता प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सभाध्यक्ष महोदय, परम्परागत कृषि प्रणालीलाई आधुनिकीकरण, व्यावसायिक, प्रतिस्पर्धात्मक र उच्च मूल्ययुक्त बनाउन आवश्यक नीतिगत, संस्थागत र जनशक्ति व्यवस्थापन र प्रारम्भिक गापाको रूपमा विकास गर्ने नीति लिइनेछ। टुक्रे कृषि प्रविधिलाई निरुत्साहित गर्दै कृषि तथा पशुपालनको विस्तृत सम्भाव्यता अध्ययन गरी उत्पादन, भण्डारण, प्रशोधन र बजारीकरणको एकीकृत कृषि विकास योजना निर्माण गरिनेछ। कृषि प्राविधिकहरूलाई कृषि व्यवसाय आकर्षित गर्न तथा कृषकको घर दैलोमा प्राविधिक सेवा पुर्याउन एक वडा एक कृषि प्राविधिक कार्यक्रम सञ्चालन गरिनेछ। आधुनिक कृषि प्रणालीलाई आत्मसात गर्दै माटो अनुसारको उत्पादन कार्यलाई प्रोत्साहित गर्न प्रादेशिक तथा सङ्घीय सरकार र अन्य साझेदारी निकायसँग समन्वय र साझेदारीमा माटो परीक्षण कार्यलाई सञ्चालन गरिनेछ। स्थानीय तहमा सार्वजनिक, सहकारी र निजी क्षेत्रको सहकार्यमा कृषि हाट बजार, शीत भण्डार, कोसेली घर स्थापना तथा सञ्चालन गर्न प्रोत्साहित गरिनेछ। बाँझो छोडिएका खेतीयोग्य जमिनलाई विकास तथा उपयोग गरी कृषि उत्पादन वृद्धि गरिनेछ। भूमिको उचित उपयोगका लागि जोखिम संवेदनशील भू उपयोग गुरुयोजना तयार गरी कार्यान्वयनमा ल्याइनेछ। भूमिको चक्लाबन्दीलाई प्रोत्साहित गरी व्यावसायिक करार खेती, सहकारी खेती र सामूहिक खेती गर्न उत्प्रेरित गरिनेछ। पशुपालन मार्फत स्थानीय स्वरोजगार वृद्धि गर्दै पशुपन्छीजन्य उत्पादनमा पालिकालाई आत्मनिर्भर बनाउनुका साथै यस्ता उत्पादनको निर्यातलाई प्रवर्धन गरी आर्थिक विकास गर्ने नीति लिइनेछ। व्यावसायिक एवं उन्नत नस्लका पशुपन्छी, माछा पालन, मौरी पालन र उच्च मूल्यका पशुपन्छी पालन व्यवसायलाई प्रोत्साहन दिने कार्यक्रमलाई निरन्तरता दिइनेछ। सन् 2030 सम्म पिआर खेती, पिआर, खोरेत, रेबिज रोग नियन्त्रण तथा उन्मूलन गर्ने अन्तर्राष्ट्रिय लक्ष्य अनुसार भ्याक्सिन तथा औषधि तथा समयमै दिने पहल गरिनेछ। समाजवाद उन्मुख सामाजिक आर्थिक प्रणाली प्रवर्धनका लागि मर्यादित गुणस्तरीय, विधिसम्मत र सुशासनयुक्त सहकारी खेतीको विकास गरिनेछ। सभाध्यक्ष महोदय, कोरोना महामारी तथा विपदको कारण उत्पन्न हुन सक्ने सम्भावित खाद्य सङ्कट समाधान गर्दै खाद्य सुरक्षाको सुनिश्चितता गर्न अत्यावश्यक खाद्य उत्पादन, भण्डारण, वितरण र आपूर्तिको लागि समन्वय गरिनेछ। सरकारवाला र नियमनकारी निकायहरूसँगको समन्वयमा गुणस्तर परीक्षण र प्रभावकारी बजार अनुगमन गरी दैनिक उपभोग्य वस्तु सेवा को सहज।
उपज सङ्कलन र भण्डारणका लागि एक वडा एक अन्न भकारी स्थापना गर्न प्रोत्साहन गरिनेछ। स्थानीय उत्पादनको बजारीकरण, निर्यात र उपभोगमा विशेष प्राथमिकता दिइनेछ। उत्पादित वस्तुको आन्तरिक खपत वृद्धि गर्न सहकारी तथा निजी क्षेत्रलाई बङ्गलाचुली कोसेली गृह सञ्चालन गर्न प्रोत्साहित गरिनेछ। कोभिड महामारीको सङ्कटलाई मध्यनजर गर्दै प्रविधि मैत्री शिक्षण सिकाइलाई प्रोत्साहन र प्रवर्धन गर्न लक्ष्य र सिपयुक्त जनशक्ति उत्पादन गर्ने नीति लिइनेछ। यसका लागि नेपाल सरकार, प्रदेश सरकारसँगको सहकार्यमा प्राविधिक र स्वरोजगारमूलक शिक्षामा जोड दिइनेछ। सामुदायिक एवं प्राविधिक विद्यालयहरूको पूर्वाधार विकास तथा शैक्षिक जनशक्तिको क्षमता विकासका लागि कार्यक्रमलाई निरन्तरता दिइनेछ। सिपयुक्त दक्ष जनशक्ति उत्पादनका लागि तालिम तथा बहुविधा प्राविधिक शिक्षाको नीति लिइनेछ। विपन्न, द्वन्द्वबाट घाइते, अपाङ्ग तथा शहीदका सन्तति र जेहन्दार विद्यार्थीलाई डाक्टर, इन्जिनियर, पाइलट अध्ययनको लागि कम्तीमा एकजनालाई विशेष छात्रवृत्ति प्रदान गरिनेछ। विद्यालय शिक्षालाई गुणस्तरीय, वैज्ञानिक, व्यावसायिक, सिपमूलक र जीवन उपयोगी बनाउन सामुदायिक विद्यालयको क्षमता विकास तथा पहुँच विस्तार गर्ने नीति लिइनेछ। सुधा माविमा मर्जर भएको बङ्गलाचुली इङ्ग्लिस मिडियम स्कुल बङ्गलाचुली 5 मुर्कुटीको जग्गा तथा भवन प्राप्तिको प्रक्रिया अघि बढाई मर्जरलाई थप विस्तार गर्दै लगिनेछ। सामुदायिक शैक्षिक संस्थाको पूर्वाधार, स्थानीय पाठ्यक्रम लगायतका विषयमा समसामयिक सुधार गरी वैज्ञानिक, सिपमूलक तथा गुणस्तरीय शिक्षा प्रदान गर्न बङ्गलाचुली शैक्षिक सुधार कार्यक्रम सञ्चालन गरिनेछ। एक स्थानीय तह एक नमुना सामुदायिक विद्यालय कार्यक्रम अन्तर्गत श्री महेन्द्र मावि सिरवारीलाई थप व्यवस्थित गरिनेछ। विद्यालयको पहुँचभन्दा बाहिर रहेका बस्ती तथा समुदायलाई लक्षित गरी आवश्यकता अनुसार बाल विकास केन्द्रहरू स्थापना तथा सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको गुणस्तरीय शिक्षामा सहज पहुँचको सुनिश्चितता एवं अपाङ्ग मैत्री शिक्षण सिकाइ प्रविधिमा सुधार गरिनेछ। गापाले निर्माण गर्ने पूर्वाधारहरू अपाङ्ग मैत्री बनाइनेछ। गाउँ शिक्षा योजना तथा नीति निर्माण गरिनेछ। सबै विद्यालयहरूमा इन्टरनेट सेवा सुचारुका लागि कार्य अगाडि बढाइनेछ। महामारी र विपदमा बालबालिकाको शैक्षिक निरन्तरताका लागि वैकल्पिक माध्यमबाट शिक्षण सिकाइ क्रियाकलापहरू सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। सङ्घीय सरकारको घोषणा तथा यस पालिकाको क्षमता अनुसार बाल विकास सहायक कार्यकर्ता तथा विद्यालय कर्मचारीको तलब वृद्धि गरिनेछ। विद्यालयमा स्वास्थ्य शिक्षा सचेतना प्राथमिक परीक्षणका लागि स्वास्थ्यकर्मी परिचालन गरिनेछ। जनआन्दोलन, जनयुद्ध लगायतका आन्दोलनका शहीद परिवार, बेपत्ता परिवार, घाइते, अपाङ्ग तथा द्वन्द्व पीडितको सम्मानका लागि शहीदका नजिकका परिवारलाई मासिक रु 200 का दरले शहीद स्मृति योगदान भत्ता उपलब्ध गराइनेछ। उनीहरूका लागि व्यवसाय सहयोग कार्यक्रम व्यवस्था गरिनेछ। राष्ट्रिय स्वतन्त्रता, सामाजिक न्याय र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने शहीदहरूको सम्मान सम्झनामा शहीद दिवस र राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको आन्दोलनमा अगुवाई गर्नुहुने सम्पूर्ण अग्रजहरूको योगदान र उच्च सम्मानको लागि शहीद दिवसको दिन सृजनात्मक कार्यक्रमहरूको आयोजना गरी मनाइनेछ। ज्येष्ठ नागरिक, एकल महिला, बालबालिका, अपाङ्ग भएका व्यक्ति, परिवारबाट विस्थापित, असहाय र सामाजिक वञ्चितीकरण र बहिष्करणमा परेका वर्ग र समुदायको संरक्षण र पुनर्स्थापना गरिनेछ। समाजमा आर्थिक तथा सामाजिक रूपमा पछि परेका दलित समुदायको आर्थिक तथा सामाजिक विकास तथा सशक्तिकरण गर्न कानुनी प्रबन्धका अलावा लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। पैतृक सम्पत्तिमा छोरा र छोरीलाई समान अधिकार प्रदान गर्ने दम्पतिलाई सम्मानको व्यवस्था मिलाइनेछ। सभाध्यक्ष महोदय, गापाको विकास र समृद्धिमा युवाको रचनात्मक योगदान सुनिश्चित गर्न युवाको सर्वाङ्गीण विकास गर्ने नीति लिइनेछ। अध्यक्ष कप प्रतियोगितालाई निरन्तरता दिइनेछ। प्रदीप बासु खेल मैदानको स्तरोन्नति गर्दै लगिनेछ। अन्य खेल मैदानको विकासको नीति लिइनेछ। नागरिकको श्रमप्रति सम्मान, सामुदायिक कार्यमा स्वयंसेवा गर्न स्वतस्फूर्त रूपमा तयार हुन उत्प्रेरित गर्न श्रममूलक कार्यक्रमलाई थप व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। निजी क्षेत्रको रोजगारीमा समेत स्थानीय युवा रोजगारहरूलाई प्राथमिकता दिने नीति अङ्गीकार गरिनेछ। स्वस्थ र सृजनशील जीवनका लागि खेलकुद, योग, समुदाय तथा विद्यालय तहसम्म अभियानका रूपमा विस्तार गरिनेछ। भाषा, कला, साहित्य तथा संस्कृतिको प्रवर्धन र प्रवर्धनमा विशेष सम्वर्धन र प्रवर्धनमा विशेष जोड दिइनेछ। भाषा, कला, साहित्य तथा संस्कृतिको सम्वर्धनमा विशिष्ट योगदान गर्ने स्रष्टाहरूलाई सम्मान गरिनेछ। परम्परागत रूपमा चलिआएको मेला, पर्व र जात्राहरूको प्रवर्धन कार्यलाई समयानुकूल र रचनात्मक बनाउन पहल गरिनेछ। 25 वर्ष निरन्तर सेवा गरेका राष्ट्रसेवकहरूलाई सम्मान गरिनेछ।
नीति तथा कार्यक्रममा आधारित रहेर बनाइएको आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम असार 10 गतेको सभामा उपाध्यक्ष यमुना थापा घरती मगरले प्रस्तुत गर्नुभयो।
समृद्धि बङ्गलाचुली, खुसी बङ्गलाचुलीवासी विकासको संविधान र साध्य मानिस हो। बङ्गलाचुलीवासीको सर्वाङ्गीन विकासका लागि शिक्षामा रु 21 करोड 82 लाख 35% र स्वास्थ्यमा रु 10 करोड 17 लाख 16% गरी जम्मा रु 32 करोड 2 लाख कुल बजेटको 51% विनियोजन गरेको छु। आधारभूत स्वास्थ्य सेवाको पहुँचलाई सरल, सहज र प्रभावकारी तुल्याउन सङ्घीय सरकारको साझेदारीमा गत आबदेखि निर्माण भइरहेको 15 शैय्या बङ्गलाचुली आधारभूत अस्पताल कमेरीचौर दाङको मुख्य अस्पताल भवनमा लिफ्ट, ऱ्याम्प व्यवस्थित अस्पतालका लागि चाहिने सम्पूर्ण पूर्वाधार निर्माण, फार्मेसी सञ्चालन तथा व्यवस्थापनका लागि रु 5 करोड 50 लाख विनियोजन गरी गाउँपालिकाको गौरवको आयोजनाको रूपमा अगाडि बढाउँदै चिकित्सक सहितको सेवाको लागि आवश्यक रकमको विनियोजन गरेको छु। महिलाहरूको सुत्केरी अवस्थामा हुने पोषण अभावलाई टेवा पुर्याउन स्वस्थ आमा र निरोगी बच्चा सहितको बालमैत्री स्थानीय शासनको अवधारणा अवलम्बन गर्दै सञ्चालनमा रहेको उपाध्यक्ष प्रस्तुति पोषण कार्यक्रमलाई परिमार्जन गरी उपाध्यक्ष सुनौलो हजार दिन कार्यक्रमका लागि रकम वृद्धि गरी आवश्यक रकम विनियोजन गरेको छु। स्वास्थ्य सेवामा पहुँच विस्तार गर्न तथा सर्वसुलभ स्वास्थ्य सेवा प्राप्तिको हकलाई सुनिश्चित गर्न यस गाउँपालिकामा सञ्चालित नागरिक स्वास्थ्य बिमा कार्यक्रम राष्ट्रिय अभियानलाई आवश्यक सहजीकरण गर्न व्यवस्था मिलाइएको छु। हाँसीपुर आयुर्वेद औषधालयको भवन निर्माणको लागि रु 20 लाख सहित आयुर्वेदतर्फ रु 57 लाख विनियोजन गरेको छु। स्वास्थ्य प्रवर्धन कार्यक्रमका स्वास्थ्य कर्मीहरूको परिचालनमा थप प्रभावकारिता ल्याउन पारिश्रमिकतामा समयानुकूल परिमार्जन गरी वृद्धि गर्न आवश्यक बजेट विनियोजन गरेको छु। महिला स्वास्थ्य स्वयंसेविकाहरूको योगदानको उच्च मूल्याङ्कन गर्दै मासिक रु 500 वृद्धि गरी मासिक रु 1500 पुर्याइएको छु। आठवटै वडा स्वास्थ्य संस्थाहरूमा प्रस्तुति सेवा सञ्चालन पूर्वाधार निर्माणका लागि आवश्यक रकम विनियोजन गरेको छु। प्राविधिक शिक्षालाई व्यवस्थित र प्रभावकारी बनाउन सुधा मावि झेल्नेटाको ल्याब व्यवस्थापन, प्राविधिक धार विद्यालय भवन निर्माण तथा मर्च भएको निजी विद्यालयको सम्पत्ति अधिग्रहणका लागि समेत समग्र विकास गर्न 2 करोड 19 लाख बजेट विनियोजन गरेको छु। महेन्द्र नमुना मावि सिरुवालीलाई नमुना विद्यालयको रूपमा विकास गर्न रु 1 करोड 50 लाख विनियोजन गरेको छु। सबै माध्यमिक विद्यालयमा छात्रावासको अवधारणा, विद्यालयको सहज पहुँचको लागि पुराना सबै माविहरूमा 10+2 सञ्चालन, सबै विद्यालयबाट टिनको छानो विस्थापना अभियान, प्रविधि मैत्री विद्यालय, विषयगत शिक्षक अभावको अन्त्य गर्नको लागि बङ्गलाचुली शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 7 करोड 69 लाख विनियोजन गरेको छु। यस गाउँपालिका अन्तर्गतका विद्यालयहरूमा कार्यरत बाल विकास सहायक कार्यकर्ताहरूको तलबलाई समयानुकूल बनाउन सङ्घीय सरकारले प्रदान गर्ने मासिक रु 8,000मा थप 7,000 थप गरी रु 15,000 पुर्याएको छु। सबै विद्यालय कर्मचारीहरूको तलबमा मासिक रु 7,000 थप गरेको छु। सबै शिक्षक तथा कर्मचारीको लागि निजामती तथा अन्य कर्मचारी सरह 7 दिनको तलब पर्यटन काजको व्यवस्थापन गरेको छु। सुरक्षित घर सबैको रहर। सामाजिक समावेशीकरणलाई प्रवर्धन गर्दै सुरक्षित आवासको अधिकारको मौलिक हक सुनिश्चित गर्न सङ्घ तथा प्रदेश सरकारको सहकार्यमा गत विगत आवदेखि नै सञ्चालनमा आएको खरको छानो मुक्त अभियानलाई निरन्तरता दिँदै आब 2078-79 मा सबै घरधुरी खरको छानो मुक्त तुल्याउन गाउँपालिकाभित्र थप 1500 भन्दा बढी घरधुरीको लागि रु 7 करोड 64 लाख रुपियाँ विनियोजन गरिएको छु। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, बालमैत्री स्थानीय शासन, महिला उत्थान कार्यक्रम, लक्षित समुदाय कार्यक्रम, ज्येष्ठ नागरिक तथा सामाजिक सुरक्षाका लागि रु 8 करोड 2 लाख 22 हजार विनियोजन गरेको छु। गणतन्त्र प्राप्तिका लागि गर्नुभएको योगदानको सम्मान तथा सम्झना गर्दै शहीद परिवार, घाइते, अपाङ्ग सहयोग कार्यक्रम तथा रु 500 मासिक वृद्धि पाउने गरी शहीद, घाइते तथा बेपत्ता परिवार सम्मानका लागि समेत रु 16 लाख विनियोजन गरेको छु। गत विगतदेखि स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद अवधारणामा सञ्चालन हुँदै आएको अध्यक्ष कप प्रतियोगितालाई निरन्तरता दिँदै युवाहरूका लागि लोकसेवा आयोग तयारी कक्षा सञ्चालन तथा गाउँपालिका क्षेत्रभित्रका शहीद परिवार, विपन्न, दलित, जनजाति, जेन्दार विद्यार्थीको लागि प्राविधिक विषय, डाक्टर तथा इन्जिनियर अध्ययन छात्रवृत्तिका लागि आवश्यक रकम विनियोजन गरेको छु। समावेशी विकासका लागि समाजमा रहेका सबै पक्षको समानता र समता र समानता मार्फत समृद्धि समाज निर्माणका लागि लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणतर्फ रु 13 करोड 16 लाख 22 हजार रुपियाँ विनियोजन गरेको छु। गाउँमा कृषि सेवा, आर्थिक विकासमा टेवा। 95% कृषक भएको यस गाउँपालिकाको भौगोलिक विविधताको उपयोग गर्दै कृषि तथा पशुपालनलाई आधुनिकरण तथा व्यवसायीकरण गर्न एक वडा एक कृषि प्राविधिक कार्यक्रमका लागि आवश्यक रकम विनियोजन गरेको छु। यसबाट किसानले वडा तहबाट नै सेवा प्राप्त गरी बाली तथा पशु उपचार, उन्नत पशु तथा कृषि बाली सम्बन्धी परामर्श र बजार व्यवस्थापनका लागि सहजीकरण हुन गई खाद्य सुरक्षा तथा निकासीमा वृद्धि हुने विश्वास लिएको छु। अध्यक्ष युवा कृषि रोजगार कार्यक्रमलाई निरन्तरता दिँदै आवश्यक रकम विनियोजन गरेको छु। बहुक्षेत्रीय पोषण कार्यक्रमलाई कृषि प्रणालीसँग आबद्ध गर्न आवश्यक रकम विनियोजन गरेको छु। कृषि तथा पशुपालनका पकेट क्षेत्र विकास एवं विस्तार, भेटनरी ल्याब सञ्चालन तथा व्यवस्थापन र साना किसान सहयोग कार्यक्रम परिचालन गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका लागि रु 64 लाख विनियोजन गरेको छु। स्थानीय कृषि उद्यमशीलताको विकासका लागि सिपसँगै सहयोगका लागि उद्यम विकास कार्यक्रमतर्फ रु 27 लाख विनियोजन गरेको छु। एक स्थानीय तह एक उत्पादन, अर्गानिक कृषि उत्पादन, श्रममा आधारित युवा रोजगार सिर्जनाका लागि युवा रोजगारका लागि रूपान्तरण पहल परियोजना, मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि रु 1 करोड 45 लाख विनियोजन गरेको छु। एक स्थानीय तह एक उद्योग ग्राम स्थापनाका लागि अध्ययन तथा डिपिआर गर्न आवश्यक रकम विनियोजन गरेको छु। आर्थिक विकासतर्फ जम्मा रु 2 करोड 86 लाख 44 हजार विनियोजन गरेको छु। दिगो विकास र समृद्धिको आधार पूर्वाधार, सुरक्षित सडक, पानी सुधारौँ आनी बानी भन्ने मूल नारालाई साकार पार्न आगामी 2 वर्षभित्र आधारभूत खाने पानीको पहुँच सबै घरधुरीसम्म पुर्याउने लक्ष्यसहित निकै लामो समयदेखि पानीको अभावबाट आक्रान्त गाउँपालिका विभिन्न बस्तीहरूको लागि सङ्घ तथा प्रदेश सरकारको लगानी तथा सहकार्यमा पुरा गर्ने तथा सरसफाइ अभियानलाई सफल पार्न समपूरक तथा योजनाका लागि आवश्यक रकम विनियोजन गरेको छु। नयाँ खुलेका सडकहरूको स्तर उन्नतिको लागि पर्यावरण मैत्री सडक तथा पूर्वाधार निर्माण योजनाको लागि रु 1,39,50,000 विनियोजन गरेको छु। स्वामीघाट लामी देवाली सिँचाइ आयोजना तथा कब्जा ज्यामिरी मुलाबारी रातामाटा सिँचाइ आयोजना क्रमागत रूपमा अगाडि बढाउन तथा सिँचाइ प्रणालीलाई थप व्यवस्थित गर्न रु 62 लाख विनियोजन गरेको छु। भौतिक पूर्वाधारतर्फ जम्मा 3 करोड 73 लाख विनियोजन गरेको छु। हरियाली वन, स्वच्छ वातावरण, विपद संवेदनशील व्यवस्थापन, चिसो हावा, हरियाली गाउँ, सबैले घुम्नै पर्ने सुन्दर ठाउँ भन्ने सोचलाई साकार पार्न ल्वाङे भत्कुले सामुदायिक वनको सहकार्यमा गाउँपालिकाको केन्द्रमा रहेको कमिलेचौर क्षेत्रमा हरियाली पार्क लगायत पर्यटकीय क्षेत्रको निर्माण तथा वृक्षारोपण अभियानका लागि आवश्यक रकम विनियोजन गरेको छु। सरकारवाला सबै पक्षको सहभागितामा स्थानीय विपद जोखिम योजना तथा भू उपयोग योजना निर्माणका लागि आवश्यक रकम विनियोजन गरेको छु। कोरोना महामारी सहित विपद व्यवस्थापन कोषका लागि रु 34,19,000 विनियोजन गरेको छु। वातावरण तथा विपद व्यवस्थापनतर्फ जम्मा 1,14,19,000 विनियोजन गरेको छु। निर्मित पूर्वाधारको दिगो व्यवस्थापनको लागि मर्मत सम्भार कोषलाई रु 40 लाख विनियोजन गरेको छु। गणतन्त्रको आधार स्थानीय सरकार, स्थानीय तह नै गणतन्त्रको आधारशिला भएकोले यसको समुचित विकासबाट लाभ लिन प्रशासकीय भवन, वडा कार्यालय भवनहरू, खेलकुद मैदान, उपकरण खरिद, अनुसन्धान तथा विकास, बहुउद्देश्यीय सभाहल, न्यायिक समिति सञ्चालन तथा व्यवस्थापन, टोल विकास संस्था सञ्चालन आदि कार्यका लागि आवश्यक रकम विनियोजन गरेको छु। बङ्गलाचुली गाउँपालिकाको आफ्नै स्वामित्वमा सञ्चालित रेडियो बङ्गलाचुली तथा पत्रकारिता तालिमका लागि रु 16 लाख विनियोजन गरेको छु। रेडियो बङ्गलाचुलीद्वारा सञ्चालन हुने जनतासँग जनप्रतिनिधि कार्यक्रम नेपाल टेलिभिजन कोलपुरबाट सञ्चालित हाम्रो बङ्गलाचुली राम्रो बङ्गलाचुली कार्यक्रम सञ्चालनका लागि आवश्यक रकम विनियोजन गरेको छु। नागरिकका अभिलेखलाई व्यवस्थित गर्न सञ्चालित राष्ट्रिय परिचय पत्र कार्यक्रमलाई निरन्तरता दिएको छु। लुम्बिनी प्रदेश सरकार तथा निजी क्षेत्रको सहकार्यमा दङ्गालीको सपनाको रूपमा रहेको दाङ सर्पद्वारी केबल कारको सम्भाव्यता अध्ययन तथा डिपिआर निर्माण सुरुवातीका लागि आवश्यक रकम विनियोजन गरेको छु। गाउँपालिकाको सेवा प्रवाहलाई जनमुखी, उत्तरदायी, क्षमतायुक्त र उच्च मनोबल सहितको सार्वजनिक प्रशासनबाट सञ्चालन गर्न पारिश्रमिकतामा समयअनुकूल वृद्धि गरी सबै कर्मचारीहरूको लागि 7 दिनको तलब, पर्यटन काजको व्यवस्थापन मिलाइएको छ। यसबाट सेवा प्रवाहमा प्रभावकारिता आउनुका साथै आन्तरिक पर्यटनलाई टेवा पुग्ने विश्वास लिएको छु। संस्थागत क्षमता विकास तथा सुशासनतर्फ जम्मा रु 1,38,81,000 विनियोजन गरेको छु। अध्यक्ष महोदय, उल्लेखित नीति, उद्देश्य, प्राथमिकता र बजेटका आधारमा अब 2078-79 को बजेट सारांश पेश गर्न गइरहेको छु। पुँजीगततर्फ रु 31,45,22,000 रुपियाँ 51% र चालुतर्फ शिक्षा र स्वास्थ्य, तलब भत्ता कार्यक्रम, सामाजिक सुरक्षा रकम रु 5 करोड सहित 29,82,44,000 49% गरी कुल जम्मा 61,27,66,000 बजेट पेश गरेको छु। तलब भत्ता, कार्यालय सञ्चालन तथा व्यवस्थापन लगायतका प्रशासकीय खर्चतर्फ रु 7 करोड, कुल व्यय अनुमानको 11% मात्र खर्च अनुमान गरिएको छ।
हवस् त, आजको लागि कार्यक्रम हाम्रो बङ्गलाचुली यति नै। आगामी महिना फेरि नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तु लिएर आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।